सत्तारूढ नेपाली काङ्ग्रेसभित्रको गुटगत राजनीतिका कारण भागबण्डा पुर्याउन बागमतीका मुख्यमन्त्री बहादुरसिंह लामाले मन्त्रालय विभाजन गरेर 14वटा पुर्याउनु भएको हो। गत साउन 9 गते मुख्यमन्त्रीको जिम्मेवारी सम्हाल्दा आफू निकटका मन्त्रीहरूलाई मात्र शपथ गराउनु भएको थियो। दोस्रो पटक मन्त्री परिषद विस्तार गरेर पूर्णता दिनुभयो। तर 13वटा मन्त्रालय रहेको प्रदेशमा 14 जना मन्त्री नियुक्त गरेपछि विभागीय जिम्मेवारी दिने नाममा संस्कृति, पर्यटन तथा सहकारी मन्त्रालयलाई टुक्र्याइएको हो। सहकारी तथा गरिबी निवारण मन्त्रालय गठन गरेर मन्त्री मधु श्रेष्ठलाई जिम्मेवारी दिने उहाँको तयारी छ। प्रदेश सरकारले काम गर्न नसकेको भनेर आलोचना भइरहेका बेला मुख्यमन्त्रीले गरेको मन्त्रालय टुक्र्याउने निर्णय थप आलोचित बनेको छ। तर मुख्यमन्त्री लामा संवैधानिक व्यवस्थाभित्रै रहेर मन्त्रालय छुट्याइएको भन्दै निर्णयको बचाउ गर्दै आउनु भएको छ।
संविधानमा उल्लेखित भए अनुसार नै हुने हो, त्योभन्दा बाहिर जान हामी मिल्दैन। त्यसै अनुरूप केही मन्त्रालयहरू पहिला धेरै मन्त्रालय थियो, तर अहिले चाहिँ थोरै थोरै छ, धेरै चाहिँ भन्न मिलेन।
बागमती प्रदेशमा सुरुवाती चरणमा 7वटा मात्र मन्त्रालय थिए। तर राजेन्द्र पाण्डे मुख्यमन्त्री बन्दा भागमण्डा पुर्याउने नाममा 18 जना मन्त्री पुर्याइएको थियो। अहिले मुख्यमन्त्री लामा पनि सत्ता जोगाउन मन्त्रालय विभाजन गर्नुपर्ने अवस्थामा पुग्नु भएको हो। मन्त्रालयको संख्या थप गरिएको र अस्वाभाविक रूपमा जथाभावी राजनीतिक नियुक्ति गरिएको भन्दै विपक्षी दलले आपत्ति जनाएको छ।
उहाँहरूले 14वटा मन्त्रालय बनाइसक्नुभयो। त्यसले सुशासन पनि यो सरकारबाट सम्भव छैन र विकास निर्माणका कामहरू, रणनीतिक महत्त्वका कामहरू उहाँहरूले सबै पछाडि पार्नु भएको छ। आर्थिक कार्यविधि ऐनले नदिएको र राजस्व परामर्श समितिमा दुईजना मान्छे नियुक्ति गरिए दुईटा दलको भन्ने कुरा पनि हामीले सुनिरहेछौँ। यसरी हेर्दाखेरि समग्रमा यो सरकारबाट कुनै आशा गर्न सक्ने ठाउँ छैन।
बागमती प्रदेश सरकारले मन्त्रालयको संख्या बढाउँदै लगे पनि विकास खर्च भने निराशाजनक छ। प्रदेशका स्थायी संरचना निर्माण भएका छैनन्। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।